Hello guys, welcome. यो स्पेनमा रहेको तोर्तोसा सहर तपाईहरुलाई देखाउँदैछु, हेर्नुहोस् है त। ल साथी, यो यस्तो छ यहाँ तोर्तोसा सहर, तपाईहरुलाई देखाउँदैछु है। यो चाहिँ अब वरिपरि आज यसो हल्का घुमघाम गरेर तोर्तोसा बजारमा वरिपरि घुमेर यहाँको वातावरण, यहाँको अवस्था, यहाँको रहनसहन सट्ट देखाउँछु है तपाईहरुलाई आज। यो यसो घाम लागेको बेला वरिपरि घुम्दै घुम्दै यसो गफ गर्दै गर्दै तपाईहरुसँग यो वरिपरिको सिन देखाउनु पर्यो भनेर हिँड्दैछु। ल हेर्नुहोस् है त, यस्तो छ एकदमै राम्रो रुख बिरुवा। अनि त्यस पछाडिको यो आफ्नो सहरको बिचमा वरिपरि यसरी रुख बिरुवै रुख बिरुवा लगाएर चाहिँ शीतल छहारी, यो रुख बिरुवै रुख बिरुवा लगाउँदाखेरिको छुट्टै यहाँको आनन्द। अब घाम लाग्दाखेरि यहाँ शीतल पनि लिन पाइयो। सँगै के हुँदो रहेछ भन्दाखेरि यो रुख बिरुवा बढी भयो भने चाहिँ यहाँ मान्छेहरू चाहिँ अब शीतल ताप्नको लागि घरमा नबसेर बाहिर पार्कमा निस्किँदो रहेछ। अनि बढी मात्रामा चाहिँ घर वरिपरि यसरी रुखै रुख रोपेर हरियाली बनाएको छ। अनि हरेक मान्छे बालबच्चाहरू चाहिँ अनि यो बाहिर पार्कमा बस्नको लागि आउँछ। घरमा बस्नमा त्यति चाहँदैन, उयो सुत्नको लागि मात्रै खुत्रुक्क घरमा चढ्दो रहेछ यहाँ। यो त्यसैले यो विकसित देशमा यसरी चाहिँ अब निर्माण गरेको छ। अनि यसरी गर्नुपर्ने रहेछ। अब यसरी नै हाम्रो देश नेपालमा पनि सहर बजारलाई यसरी नै व्यवस्थापन गरेर यसरी चाहिँ पार्कतिर, सहर बजारतिर हरियाली बोट बिरुवाहरू लगाइयो भने चाहिँ के हुँदो रहेछ भन्दा मानिसहरू स्वास्थ्य रहनलाई पनि सहयोग पुग्ने रहेछ। यो चाहिँ अब बोट बिरुवाबाट पर्याप्त मात्रामा अक्सिजन पनि पाइने भयो, त्यही भएर अलि स्वास्थ्य रहनको लागि मद्दत पुग्ने रहेछ, एउटा हेल्प हुने रहेछ। त्यसले गर्दा साह्रै घुम्नलाई बाहिर निस्किँदा पनि आनन्द हुन्छ। रुख बिरुवै मात्रै छ, अब हरियाली मात्रै छ, घर वरिपरि छ, वरिपरि पार्कै पार्क, पार्कमा चाहिँ अब रुखै बिरुवा मात्रै लगाएको छ, यस्तो छ। अब हेर्न सक्नुहुन्छ तपाईँले यसै भिडियोमा। यो चाहिँ खासै त्यस्तो विशेष त छैन र पनि यसो देखाइहालौँ भनेर यसो भिडियो क्लिप लिएको यो। तर तपाईँले हेर्न सक्नुहुन्छ यी बोट बिरुवा रुख बिरुवाहरू मात्रै लगाएको छ कि घर यसरी छ, घरको वरिपरि। यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण भनेको चाहिँ पार्क अनि सँगै घर वरिपरि बोट बिरुवा लगाउने, रुख बिरुवा लगाउने, यस्तो छ यहाँको चाहिँ। यो सफा सहरमा र सुन्दर ठाउँमा घुम्दै वरिपरि तपाईँहरूको माझमा सानोतिनो एउटा भिडियो क्लिप लिँदै आएको छु। तपाईँहरूले पनि हेर्नु होला है त, कति आनन्द र सफा देखिन्छ नि होइन यो ठाउँहरू अनि यो बाटोहरू र वरिपरि। यो चाहिँ अब तपाईँको कस्तो छ भन्दाखेरि हेर्नु न, यो पार्क यति सफा र यति आनन्दमय हुन्छ। यहाँ सबै कुरा छुट्टै छ। यो मान्छे हिँड्ने बाटो अनि यो चाहिँ अब यो पार्कमा जोगिङ गर्ने ठाउँ, सँगै यहाँ चाहिँ अब आएर कसरत गर्न पनि सकियो। अनि यहाँ साइक्लिङ गर्ने बाटो छुट्टै, मान्छे हिँड्ने बाटो छुट्टै। र यो पार्कमा आएर यसो घुम्दै गर्दाखेरि पर जङ्गलतिर गएर घुमेको जस्तो फिल हुन्छ कि पुरै झ्यापै हरियाली, जङ्गलै जङ्गल। तर यो के हो भन्दाखेरि पार्कमा यसरी चाहिँ हरियाली बोट बिरुवा लगाएर चाहिँ आनन्द हुने रहेछ कि त्यहाँ घुम्दा पनि। अब यो चाहिँ अब अक्सिजन पनि पर्याप्त मात्रामा पाइने, जति नै घाम लागे पनि शीतल फिल हुने। त्यसले गर्दाखेरि चाहिँ यो बजारको बिचतिर यसरी बोट बिरुवाहरू रुख बिरुवाहरू रोप्ने हो भने आनन्द। अनि पार्कतिर मेन गरेर पार्कतिर चाहिँ अब रुख बिरुवाहरू लगाउने हो भने साँच्चीकै राम्रो पनि देखिने र अब मान्छेहरू यसो बस्दा घुम्दा एउटा स्वास्थ्य फिल पनि हुने रहेछ के। त्यसले गर्दाखेरि अब यस्तै खालको यही अवस्थाको चाहिँ हाम्रो देशका नेताहरूले पनि हाम्रो सहर बजारमा यसरी चाहिँ रुख बिरुवाहरू बोट बिरुवाहरू लगाएर चाहिँ हरियाली बनाउने भने सुन्दर सिटी, सुन्दर देश बन्ने रहेछ के। त्यही भएर अत्यन्तै महत्त्वपूर्ण चाहिँ अब वन जङ्गल नै रहेछ। अहिले यहाँ आएर घुम्दै गर्दा, यहाँ फिलिङ गर्दै गर्दाखेरि चाहिँ देखियो अब यो। र विशेष सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ यो एउटा सिटी, सानो सिटीमा रहेको बिचमा रहेको एउटा नदी, अब यो जे भनौँ यसलाई, यो यस्तो व्यवस्थापन यति सुन्दर बनाएको छ कि तपाईँको हाम्रो देश नेपालमा पनि काठमाडौँमा रहेको यो बागमती विष्णुमतीलाई पनि यसरी नै व्यवस्थापन गरेर यसरी नै फराकिलो बनाएर चाहिँ गर्ने हो भने साँच्चीकै सुन्दर देखिन्थ्यो होला के। सरसफाइ सफा राख्ने हो भने यो कति सफा राखेको छ, यति ठुलो फराकिलो बनाएर चाहिँ अब यसलाई हेर्दा पनि वरिपरि बस्दा पनि आनन्द फिल आउने के। तपाईँको यो नदी जतिकै हो, यहाँ अब डुङ्गाहरूदेखि लिएर अब साना साना पानी जहाजहरू जस्तो गुडाउँछ यहाँ, चलाउँछ यहाँ। अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा पनि यो काठमाडौँको बिचमा रहेको खोलालाई अलिकति अब व्यवस्थापन गरेर संरक्षण गरेर चाहिँ तपाईँको बनाउने हो भने साँच्चीकै सफा र साँच्चीकै राम्रो देखिन्थ्यो होला के। हेर्नु त यो अति आनन्द देखिन्छ तपाईँको, यति मजाले चाहिँ संरक्षण गरेर निर्माण गरेको छ, त यस्तो मजाले बनाएको छ। ल हेर्नुहोस् कति फराकिलो छ यो तोर्तोसाको चाहिँ। अब यहाँ मजाले अब उसको नाम लेखेर राखेको छ, तोर्तोसा, यो एउटा सिटीको नाम हो। यही सिटीमा रहेको छु र यही सिटीको वरिपरि घुम्दै तपाईँहरूलाई चाहिँ अब सानोतिनो एउटा क्लिप देखाउँदैछु। अब तपाईँहरूले पनि यसै क्लिपलाई हेर्नुहोला। यो अब वरिपारि रहेको यो बिचबाट चाहिँ सर्लक्क छुट्याएको छ नि, तर कति मजाले व्यवस्थापन गरेर चाहिँ यस राखेको छ, बनाएको छ, हेर्नु न। र यहाँको इतिहास यहाँ लेखिएको छ है। अब कहिलेदेखि यो सिटीको अनि यो निर्माण सबै कुराहरू चाहिँ यहाँ लेखिएको छ। यो तपाईँहरूले पनि हेर्न र पढ्न सक्नुहुन्छ है। मैले चट्ट राखिदिएको छु, हेर्नु होला है। यस्तो छ, चट्ट लेखेर यहाँनिर राखेको छ, तपाईँहरूले पनि यसलाई पढ्न सक्नुहुन्छ कतै काहीँबाट यो भिडियो देख्नुभयो भने है त साथी हो। यो खासै यसो घुम्दै गर्दा है त त्यस्तो खासै विशेष त यहाँ केही पनि छैन। यसो घुम्दै गर्ने क्रममा अब के गरौँ भन्दा यसो क्लिपहरू लिएको, आफू बसेको ठाउँको क्लिपहरू, यसो वरिपरि बसेको ठाउँको क्लिपहरू तपाईँहरूलाई देखाउँ कि भनेर मात्रै हो। त्यस्तो खासै अब विशेष त केही छैन। यो त्यही बजारभित्र, अब यो चाहिँ भित्रै बजारमा कुना कुनै भइहाल्यो। यो कुना कुनै त अब तपाईँहरूलाई के अब यस्तै छ है, तर कुना कुना नि यहाँ पार्क कति ठुलो राखेको छ, यहाँ ठुलो पार्क बनाएको छ। यहाँ चाहिँ विशेष पार्कलाई फोकस दिन्छ। त्यसो गर्दै अब यहाँ चाहिँ के भयो भन्दाखेरि गर्मी गर्मी भयो, अब यसो जुस पिइदिनु पऱ्यो भनेर चाहिँ यहाँ एउटा जुस लिन गएको एलोभेरा भेटियो। अब यही एलोभेरा पिउनु पऱ्यो भने एलोभेरा टिपेर ल्याएको छु। अब एलोभेरा लगेर चाहिँ त्यहाँ यसो बाहिर बसेर पिइदिनु पऱ्यो, गर्मी भयो, चट्टै एलोभेरा पनि पियो। अब यो एलोभेरा पिइसकेर अनि फेरि अब आजको दिन पनि यत्तिकै बित्यो है साथीहरू। ल दिनहरू पनि यसरी नै वरिपरि यसो घुम्दा घुम्दै गरेर बित्यो। अब आजको दिनलाई चाहिँ यहीँ अन्त्य गर्दै र तपाईँहरूबाट पनि बिदा लिने अवस्था भइसक्यो। अब बिदा लिँदै र आउने भिडियोको लागि आउने भिडियोहरू फेरि लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाबाई साथीहरू।